देशको शुद्ध राजनीतिमा चेतनाको घन्टी बन्न सक्छौ। तिमी कागजको नोट होइन, जनताको आशाको मत बन्न सक्छौ। म डराउँछु कहिलेकाहीँ, अभावले मेरो आत्मालाई थिच्ला कि भनेर, तर फेरि विश्वास जाग्छ। सानो गाउँको छोरा ठुलो सपना देख्न पाउँछ जब ऊ ती सपना पुरा गर्न रातभर निद्रा त्याग्छ। म वीरेन्द्र शाही सपना पुरा गर्न जन्मिएको हुँ। आर्थिक अवस्था कमजोर होला तर आत्मा बलियो छ। पाइलाहरू सुस्त होलान् तर दिशा सफा छ। म राजनीतिमा जाने प्रयास गर्नेछु तर सत्यको बाटो हिँडेर। म जनताको मन जित्नेछु तर विश्वासको भाषा बोलेर। म जागिरको सपना र देश बदल्ने सपना दुवैलाई सम्हालेर अगाडि बढ्नेछु। यो मेरो शपथ हो। सपना अधुरो छैन, म आफै अधुरो छैन भन्ने विचारमा अडित रहिरहेको मान्छे हुँ महोदय। हामीले देखेका छौँ कि हालैको आन्दोलनले हामीलाई चेतना दिएको छ। केही साथीहरूले जीवन नै बलिदान गर्नुभयो। त्यो साहस र सङ्घर्षको हामीले सम्मान गर्नुपर्छ। अब हामीले संरचनात्मक सुधार र जनताको वास्तविक हितमा ध्यान दिन जरुरी छ। नेपाल अहिले संवेदनशील मोडमा उभिएको छ। सडकमा युवाहरूले आवाज उठाएका छन्। त्यो आवाज क्रोधको होइन, त्यो आवाज चेतनाको आवाज हो। आज जेनजी समूहका युवाहरूले उठाएको आन्दोलन कुनै दलको आन्दोलन होइन, त्यो आन्दोलन भनेको नेपाली आत्माका लागि गरिएको आन्दोलन हो। त्यो आन्दोलनले हामीलाई सम्झाइरहेको छ कि अब परिवर्तन सम्भव छ। यदि हामीले डरभन्दा ठुलो सपना देख्न सक्छौँ भने, मैले फेरि भने, यदि हामीले डरभन्दा ठुलो सपना देख्न सक्छौँ भने म जाग्दछु। हाम्रा नेताहरूले कागजमा धेरै योजनाहरू लेखे, तर त्यही कागजमा जनताको पसिनाले सुक्दै गएको छ। हामीले योजना होइन, परिमाण चाहेका हौँ। हामीले भाषण होइन, हामीले विश्वास चाहेका हौँ। त्यसकारण अहिले सरकार, अहिले युवाहरूले सडकमा आन्दोलन गर्दै जाँदा हामीले सरकारलाई मात्र होइन, अन्य प्राणीलाई पनि आवाज उठाइरहेका छौँ, प्रश्न उठाइरहेका छौँ। किन हाम्रो श्रम विदेश जान्छ? किन हाम्रो श्रम विदेश जान्छ? किन हाम्रो मस्तिष्क स्वदेशमा थामिँदैन? फेरि म भन्न चाहन्छु, किन हाम्रो श्रम विदेश जान्छ? किन हाम्रो श्रम स्वदेशमा थामिँदैन? म त भुइँको मान्छे, भुइँसम्म निहुरन सक्छु, तर भुइँमाथि भएको अन्याय र अत्याचार विरुद्ध कदापि पनि निहुरन सक्दैन महोदय। म नियमिततालाई आत्मसात गर्दै अनियमिततालाई परास्त गर्ने मान्छे हुँ। विडम्बना कर्णालीको कुरा गर्दै जाँदा अचम्मै लाग्छ। नेपालमा अहिलेको सरकार होइन, उहिलेको सरकार होइन, नेपालमा जस्तो सुकै सरकार बने पनि 2046 साल यता कर्णालीको अवस्था उस्तो नै छ। मलाई लाग्छ नेपाल सरकारले कर्णालीलाई नेपालको नक्साभित्र नामाकरण त गरेको छ, तर कर्णालीले पाउनुपर्ने भागबन्डा र अंशबन्डा खै कता गयो? म अहिलेको अन्तरिम सरकारलाई के भन्न चाहन्छु भने, आजसम्म हुम्लामा तुइन मुक्त भएको छैन, यो दुःखद हो। आजसम्म हुम्लामा तुइन मुक्त भएको छैन। कर्णालीमा गएर बेरोजगार युवाको अनुहार हेरियोस्, भोकमारीले छटपटाइरहेका किसानहरूको अवस्था हेरियोस्, त्यहाँ थाहा हुन्छ हाम्रा नेताहरूले बोलेको भाषाभन्दा त्यहाँ बिल्कुल नै फरक देखिनेछ। म त नेपाल भनेर आमालाई सम्हाल्छु, मेरो जिल्ला हुम्ला भनेर फरक पार्दिनँ। अन्याय र अत्याचार विरुद्ध आवाज उठाउँछु, भ्रष्ट र दुश्मनसँग कहिल्यै हार्दिनँ भन्ने वचन र बद्धता लिइरहेको छु मान्छे। त्यसकारण मैले अगाडि बढ्दै जाँदा विभिन्न बाधा, अप्ठ्यारा र चुनौतीहरू आउलान्, नआउने होइन, म तिनीहरूलाई सामना गर्न सक्छु भन्ने आँट, हिम्मत र साहस जुटाएर अगाडि आइरहेको छु महोदय। त्यसकारण मैले कतिपय साथीहरूले, कतिपय आमा बुवा, म नेपाली सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई म के आह्वान गर्न चाहन्छु भने, हजुरहरू सोच्नुहोला कर्णालीलाई लक्षित गर्दै बोल्यो भनेर, त्यो होइन, पक्कै पनि होइन। हजुरहरूले पनि आफै सोच्नुपर्ने हो कि 2046 साल यता कर्णालीको अवस्था कस्तो छ भनेर मैले भनिराख्नु पर्ने होइन कि तपाईँले बुझिसक्नु भएको छ। त्यसकारण हामीले कर्णालीलाई मात्र लक्षित गर्नुपर्छ, कर्णालीले मात्र प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो मान्यता होइन कि हाम्रो मान्यता त नेपालमा 77वटा जिल्ला छन्, जुन जिल्ला दुर्गम, पिछडिएको, विकट र सेवा सुविधा कम छ, त्यो जिल्लालाई अहिलेको अन्तरिम सरकारले राम्रोसँग निहालेर हेरोस् भन्ने हाम्रो चाहना हो। त्यसकारण अहिलेको अन्तरिम सरकारलाई म के भन्न चाहन्छु भने, म त अहिलेको नेपालको अहिलेको हाल स्थिति हेर्छु, अचम्मै लाग्छ।
मैले देखेको नेपाल के थियो र मैले अहिले भोग्दै गरेको नेपाल के छ त भन्ने कुरामा म आफै दोधारमा छु। जेनजीहरूले त्यत्रो गरेको बलिदान खै कता गयो? जेनजीहरूका माग छन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश सरकार खारेज जस्ता मागहरू छन् त अहिलेको अन्तरिम सरकारले पुरा गर्नु परेन कि? अहिलेको अन्तरिम सरकार जेनजीको सहकार्यमा अगाडि बढेको होइन? भन्थे नि, जति जोगी आए पनि कानै चिरेका भन्ने उखान टुक्कासँग अहिलेको अन्तरिम सरकार सम्बन्धित छ। के हामीले त्यही पुरानै हरकत देखाउनको लागि आन्दोलन गरेको हो त? होइन नि, पक्कै पनि हामीले त नयाँ नेपाल, परिवर्तनशील नेपाल बनाउनको लागि आन्दोलन गरेको हो। ती 76 जना शहीदको सपना कसले पुरा गर्छ? घाइतेको सपना कसले पुरा गर्छ? अहिलेको अन्तरिम सरकारले बुझिदिनु परेन? यदि हामीले भन्छौँ पुरानै के हरकत देखाउनको लागि हामीले आन्दोलन गरेको होइन, हामीले सरकार परिवर्तन गर्नको लागि मात्र आन्दोलन गरेको होइन, हामीले त नयाँ नेपाल परिवर्तन गर्नको लागि हो।